सधैँ खेलको रंगमञ्चमा चम्कने खेलाडी र पदाधिकारीहरू यसपटक राजनीतिक रंगमञ्चमा पनि चम्कन सफल भएका छन्। यसपटकको निर्वाचनमा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठदेखि पूर्व ओलम्पियन सुरेन्द्र हमाल र दुई क्रिकेटका पूर्व पदाधिकारीलाई राजनीतिको रंगमञ्चले स्वागत गरेको छ। काठमाडौँ महानगरपालिका क्षेत्र नम्बर 8बाट एमाले निकट मानिने जीवनराम श्रेष्ठले प्रतिनिधि सभा सदस्य पदमा जित निकाले। उनी नेपाल ओलम्पिक कमिटिका अध्यक्ष तथा राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव हुन्।
निश्चित रूपमा अब हाम्रो यो जुन समृद्धिको बाटोमा मुलुकलाई लानु छ हैन, अब विकासको गतिमा मुलुकलाई अगाडि बढाउनु छ र यो काठमाडौँका चाहिँ नि समस्याहरू पनि छन् र यी कुराहरू मेरो क्षेत्रमा पनि प्रशस्त समस्याहरू छन् र यो सहर निर्माणका सम्बन्धमा पनि एउटा समस्याहरू छन्। यो कुराहरूलाई मैले चाहिँ नि प्रतिनिधित्व गर्नेछु।
पूर्व राष्ट्रिय भलिबल खेलाडी छविलाल विश्वकर्मा रूपन्देही क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। उनी एमालेबाट प्रतिनिधि सभा सदस्य भएका हुन्। यस्तै ओलम्पियन सुरेन्द्र हमाल काङ्ग्रेसबाट बाँके क्षेत्र नम्बर 2 ख प्रदेश सभाका लागि निर्वाचित भएका छन्। 1984मा अमेरिकामा भएको ओलम्पिकमा भारोत्तोलन पदक जितेका हमाल बाँके क्षेत्र नम्बर 2 खबाट विजयी भएका हुन्।
मैले जुन प्रयास गर्नेछु म त्यसमा तपाईँहरू विश्वस्त रहनुहोस्। मैले मेरो तर्फबाट तपाईँहरूको प्रतिनिधि जुन जितेर गयो सुरेन्द्र हमालले यो ठाउँमा भ्रष्टाचार गर्यो, यो ठाउँमा अनियमितता गर्यो, यो ठाउँमा पैसा खायो भन्ने कुरो तपाईँहरूले कहिले पनि सुन्नुहुने छैन र मैले अब आफ्नो बाटोलाई त्यसरी म लग्नेछु।
यस्तै काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख तथा राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव केशव स्थापित पनि काठमाडौँ क्षेत्र नम्बर 6 खबाट प्रदेश सभा सदस्यमा निर्वाचित भएका छन्। नेपाल क्रिकेट संघको भ्रष्टाचार चंगोलमा मुछिएपछि अन्तत सफाई पाएका नेपाल क्रिकेट संघ क्यानका पूर्व अध्यक्ष टंक आङबुहाङ ताप्लेजुङ खबाट प्रदेशसभा सदस्यमा विजयी भए। नेकपा माओवादी केन्द्रबाट आङबुहाङ उम्मेद्वार भएका हुन्।
अहिलेको केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार अनुसार अहिलेको युवाहरूलाई मध्यनजर गरेर राष्ट्रको लागि खेलकुद र स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नारालाई आत्मसात गर्दै हामीले प्रत्येक गाउँपालिकामा हामीले फुटबल खेल मैदान, क्रिकेट खेल मैदान हामीले निर्माण गर्न पर्दछ र जुन ढङ्गले सातैवटा प्रदेशमा हामीले प्रदेशको राजधानीमा हामीले रङ्गशाला हामीले निर्माण गर्नुपर्दछ।
यस्तै अर्का नेपाल क्रिकेट संघका पूर्व पदाधिकारी दीपक कोइराला पनि कास्की क्षेत्र नम्बर 1बाट विजयी भएका छन्। हिमाली जिल्ला मनाङ प्रदेश खबाट मनाङ मर्स्याङदी फुटबल क्लबका पूर्व उपाध्यक्ष दीपक मनाङ्गे पनि विजयी भएका छन्। मनाङ्गे प्रदेशसभा सदस्यका लागि स्वतन्त्र उम्मेद्वार बने पनि उनलाई एमालेको समर्थन थियो।